पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको निधनप्रति राजनैतिक दल तथा नेताहरूले दुःख व्यक्त गरेका छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपाले हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी सहित 7 जनाले ज्यान गुमाएकोमा गहिरो दुःख व्यक्त गरेको छ। अध्यक्षद्वय केपीशर्मा ओली र पुष्पकमल दाहालबीच केही बेरको भेटवार्तापछि मन्त्री अधिकारी सहितको निधनले पार्टीलाई ठूलो क्षति पुगेको बताइएको छ। यस्तै, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि गहिरो दुःख व्यक्त गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले आज शोक वक्तव्य जारी गरी विद्यार्थी जीवनदेखि संघर्ष गरेर अघि बढेका मन्त्री अधिकारी नेपाली राजनीतिका उदयमान युवा नेताका अलावा व्यक्तिगत रूपमा भद्र र सुयोग्य भएको उल्लेख गर्नुभएको छ। सभापति देउवाले मन्त्री अधिकारीको असामयिक निधन भएकोमा नेपाल सरकार, नेपाल कम्युनिष्ट पार्टी नेकपा र परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। वक्तव्यमा यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पाको निधनबाट मुलुकले एक सफल पर्यटन व्यवसायी गुमाएको पनि उल्लेख गरिएको छ। यो दुखद घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, निर्देशक ध्रुव भोछी भोया, उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको निधनले अत्यन्तै दुखी बनाएको उनले समवेदनामा उल्लेख गरेका छन्। दुर्घटनामा ज्यान गुमाएका सबैको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा शोक सहन सक्ने शक्तिका लागि भगवानसँग प्रार्थना गर्दै कंग्रेसले दुर्घटनाको कारण पत्ता लगाउन सरकारसँग माग गरेको छ। यसैबीच विवेकशील साझा पार्टीले हेलिकप्टर दुर्घटनामा परी पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारी सहित 7 जनाको निधन भएको खबरले पार्टी स्तब्ध भएको जनाएको छ।